हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि रियल लाइफ कन्भर्सेसन प्र्याक्टिस लिएर आएको छु, जसमा चाहिँ मैले दुईजना व्यक्तिहरूबीच कसरी इङ्ग्लिसमा कुराकानी गर्ने भन्ने कुरा चाहिँ कन्भर्सेसनकै माध्यमबाट सिकाउन गइरहेको छु। र एउटा इङ्ग्लिसमा गरिएको कन्भर्सेसन मैले यहाँ लिएर आएको छु, जसलाई नेपालीमा यसको अर्थ यो हुन्छ, यसको अर्थ यो हुन्छ भन्दै म सिकाउनेछु। र इङ्ग्लिस ग्रामरलाई चाहिँ कसरी दुईजना व्यक्तिहरूबीच कुरा गर्नको लागि ग्रामरका विभिन्न स्ट्रक्चरहरूलाई कसरी युज गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सो भिडियो एकदम इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब यहाँ दुईजना व्यक्तिहरू छ, ए र बी, ए एन्ड बी। अब यी दुई व्यक्तिहरू बिचको कुराकानी मैले यसमा लिएर आएको छु जुन इङ्ग्लिसमा छ। यसलाई नेपालीमा के हुन्छ त्यो हामी गर्दै गर्दै जान्छौँ। यो एकदम बेसिक लेभलमा छ, एकदमै बेसिक लेभलमा छ, यो एडभान्स लेभलमा छैन। अब एले पहिला के भन्छ, Hi, what's your name? एले भन्छ हाई, वाट्स your name. अब हाई त आजकल हामी नेपालीमा पनि हाई नै भन्न थालिसक्यौँ होइन। अनि वाट्स your name, यो वाट्स भनेको चाहिँ वाट र इजको कन्ट्र्याक्सन फर्म हो, यो what is हो। यो what is your नेमलाई हामी वाट्स your name भन्छौँ सर्टकटमा। सो तिम्रो नाम के हो अथवा तपाईँको नाम के हो भन्यो यसले एले। अब बीले भन्छ my name is Dev. यो इज भनेको बी भर्ब हो है, प्रेजेन्ट हो, त्यही भएर इज लाग्छ। मेरो नाम चाहिँ देव हो भने यसले, my name is Dev, मेरो नाम देव हो। अब फेरि यसले भन्छ what do you do Dev, what do you do Dev, होइन त। यहाँनिर डब्लुएच वर्ड छ वाट, अनि हेल्पिङ भर्ब छ डु, अनि मेन भर्ब पनि डु। यो अगाडिको do helping verb, पछाडिको do main verb. र do helping verb लाग्ने भनेको त जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा मात्रै हो है त। अब what do you डुको अर्थ के हुन्छ, तिमी के गर्छौ देव, तिमी के गर्छौ देव भनेर उसले सोध्यो यसले। बीले भन्यो I am a teacher, I am a teacher. कसैको प्रोफेसन बताउनको लागि हामी इजेमआर वाजोर युज गर्छौँ है, बी भर्ब युज गर्छौँ। I am a teacher भनेको म एउटा शिक्षक हुँ, म एउटा शिक्षक हुँ भन्यो उसले। अब एले फेरि सोध्छ रियली, साँच्चै साँच्चै, what do you teach, what do you teach, यहाँ पनि डु आए, सिम्पल प्रेजेन्ट टेन्स है। तिमी के पढाउँछौ, तिमी के पढाउँछौ भनेर उसले सोध्यो। डब्लुएच क्वेसन हो यो, तिमी के पढाउँछौ भनेर सोधिरहेको छ, सिम्पल प्रेजेन्ट टेन्स नै हो यो पनि। अब बीले भन्छ I teach English, I teach English, teach यानि भी वान, भी वान लाग्छ सिम्पल प्रेजेन्ट टेन्समा है। ल पोजिटिभ सेन्टेन्स हो, म अङ्ग्रेजी पढाउँछु, म अङ्ग्रेजी पढाउँछु। अब एले फेरि सोध्छ do you like your job, do you like your job. अगाडिपट्टि डु आयो यानि यो हेल्पिङ भर्ब हो, अगाडिपट्टि हेल्पिङ भर्ब आएपछि हाम्रो यस नो क्वेसन हुन्छ है। Do you like your job भनेको चाहिँ के तिमीलाई तिम्रो काम मनपर्छ, के तिमीलाई आफ्नो काम मनपर्छ भनेर उसले सोध्यो एले। अब बीले भन्छ yes I love it, yes I love it यानि अँ मनपर्छ भनेर उसले।
अब यहाँनिर लाइक छ, यहाँनिर किन लभ आयो त? म माया गर्छु भने त होइन। जब हामीलाई कुनै पनि कुरा एकदमै धेरै मनपर्छ त्यसलाई हामी लभ भन्छौँ। Yes I love it, मलाई मनपर्छ। यो इटले चाहिँ जबलाई जनाउँछ है, माथि जब भनेको छ नि त, यही जबलाई जनाउँछ इटले, प्रोनाउन हो है। मलाई मनपर्छ। अब यो सेन्टेन्सलाई यस I love it नगरेर यत्तिकै यस I do यसरी पनि गर्न सकिन्छ। यस I do helping भर्बमा नै सकाइदिने के। यस नो क्वेसनहरूलाई चाहिँ हामी हेल्पिङ भर्बमा नै यति गरेर पुरै बोल्नु पर्दैन, यस I do गरेपछि भयो। सब्जेक्टकै हेल्पिङ भर्ब बोलेपछि फुल एन्सर आउँछ है त। Can you teach me English? Can you teach me English भनेको के तिमी मलाई अङ्ग्रेजी सिकाउन सक्छौ, के तिमी मलाई अङ्ग्रेजी पढाउन सक्छौ भनेको। क्यान भनेको मोडल भर्ब हो, क्यान अगाडि आयो, यो पनि यस नो क्वेसन हो है त। के तिमी मलाई अङ्ग्रेजी पढाउन सक्छौ भनेर सोध्यो। बीले भन्छ sure I can, it's my job. Sure भनेको अवश्य, I can म सक्छु, it's my job, it's भनेको it is, it is my job यानि यो मेरो काम हो, भनेको इङ्ग्लिस सिकाउनु त मेरो काम हो, त्यही भएर म सक्छु भन्यो उसले। ओके, अब फेरि यसले के भन्यो? अब यो कन्भर्सेसन गर्दाखेरि यहाँ क्वेसन आन्सरको सङ्गालो छ, एउटै टपिकमा क्वेसन आन्सरहरू छैन है त। How are you today? कसैलाई हामी सोध्छौँ how are you today, आज तपाईँलाई कस्तो छ? How are you today, आज तपाईँलाई कस्तो छ? सन्चो बिसन्चो सोध्ने यसरी। अब आन्सर दिने बेलामा I am fine, thank you, and you? I am fine, म ठिक छु, thank you तपाईँलाई धन्यवाद, एन्ड you र तपाईँलाई चाहिँ कस्तो छ भने होइन, एन्ड you. अब यसले के भन्छ? I am fine too, म पनि ठिक छु। टुको अर्थ पनि, यसलाई I am also fine भन्नु पनि मिल्छ। I am also fine, I am fine too, म पनि ठिक छु, मलाई पनि ठिक छ, सन्चो छ। अब बीले भन्छ good to know that. Good to know that यसको अर्थ के हुन्छ? यो कुरा थाहा पाएर राम्रो लाग्यो भन्न खोजेको मिनिङ त्यो कुरा थाहा पाउँदा राम्रो लाग्यो भन्न खोजेको, सर्टकटमा बोलेको, यो कुनै फुल सेन्टेन्स होइन यो। गुड टु नो that भनेको चाहिँ तपाईँ सन्चै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर खुसी लाग्यो भने एउटा बोल्ने तरिका हो, स्पिकिङको तरिका हो। Where are you from? Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ सोध्छौँ नि हामी डेली लाइफमा होइन, तपाईँ कहाँको मान्छे हो भनेर सोद्धाखेरि कहाँबाट आउनुभएको तपाईँ, तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from? I am from Kapilvastu. I am from Kapilvastu यानि म कपिलवस्तुबाट हुँ। सब्जेक्ट बोल्ने अनि लास्टमा जाने, म कपिलवस्तुबाट हुँ। Is it far from here? Question सोध्यो। Is it far from here? Is अगाडि आइरहेछ नि, यस नो क्वेसन है त, इजबाट सुरु भइरहेछ। के यो यहाँबाट टाढा छ? यो त्यो भनेको यो इट भनेको यो कपिलवस्तुलाई जनाउँछ है, यो कपिलवस्तु भन्ने जिल्लालाई जनाउँछ। कपिलवस्तु भनिसकेपछि अर्कोचोटि प्रोनाउन युज गर्ने क्या नाउनको ठाउँमा। सो त्यो केटा मान्छेलाई ही, केटी मान्छेलाई सी भने जस्तै कपिलवस्तुलाई it. Is it far from here? के यो यहाँबाट टाढा छ? कपिलवस्तु यहाँबाट टाढा छ भनेर सोधेको क्वेसन। बीले भन्छ yes, it's very far from here. यो चाहिँ यहाँबाट धेरै नै टाढा छ। It is very far from here. Kapilvastu चाहिँ यहाँबाट धेरै नै टाढा छ भन्यो। What day is today? What day is today भनेको चाहिँ आज कुन दिन हो भनेको आइतबार, सोमबार, मङ्गलबार, कुन बार हो भन्नु खोजेको त्यो हिसाबले है त। What day is today? आज कुन दिन हो? अब आन्सर छ एउटा तरिका, टुडे is Monday. यो एकदम बेसिक तरिका हो र धेरै स्पिकिङमा युज गरिन्छ यसलाई, तर अझ लजिकल्ली हेर्ने हो भने यसको इङ्ग्लिस हुन्छ it is Monday today. It is Monday today. कुनै पनि दिनको बारेमा कुरा गर्नु पऱ्यो भने हामी जहिले पनि त्यो सेन्टेन्स इटबाट सुरु गर्छौँ क्या, तर टुडे is Monday भनेर पनि बोलिन्छ, यो स्पिकिङमा चल्छ, तर it is Monday today यो चाहिँ ग्रामेटिकल्ली एकदम करेक्ट है त। टुडे is Monday, आज सोमबार हो। It is Monday today, आज सोमबारको दिन हो। Is it snowing there?
Is it snowing there? Question सोधिरहेछ, is अगाडि आइरहेछ अनि भिफोर छ। इज र भिफोर भनेपछि यो के हुन्छ? प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ हैन। यसरी टेन्सहरूलाई युज गर्नु पर्यो हामीले कन्भर्सेसन गर्दाखेरि है त। Is it snowing there भनेको चाहिँ के त्यहाँ हिउँ परिरहेको छ? के त्यहाँ हिउँ परिरहेको छ? आन्सर दिन्छ no, it's not snowing there. It's not snowing here भनेको चाहिँ अह यहाँ हिउँ परिरहेको छैन। It is not snowing here, negative sentence, यहाँ हिउँ परिरहेको छैन। Do you exercise? Do you exercise? के तिमी कसरत गर्छौ अथवा के तपाईँ कसरत गर्नुहुन्छ? युको अर्थ तिमी, तपाईँ, तँ जे पनि हुन्छ है त। यो डुबाट सुरु भएको छ यानि सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हो। के तिमी कसरत गर्छौ? बीले भन्छ यस, यस नो क्वेसन हो नि त, त्यही भएर यस भन्यो। I go to the gym thrice a week भनेको चाहिँ म चाहिँ थ्राइस भनेको तिनचोटि हप्तामा, अ विक भनेको हप्तामा, सो हप्तामा तिनचोटि जिम जान्छु। I go to the gym thrice a week, हप्तामा तिनचोटि जिम जाने गरेको छु। यो मेरो रुटिन जस्तै, ह्याबिट जस्तै हो। सिम्पल प्रेजेन्ट टेन्स भयो, त्यही भएर सब्जेक्ट पछि आई पछि सिधै V1, subject plus V1 भनेपछि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ओके, ल yes I go to the gym thrice a week, म हप्तामा तिनचोटि जिम जान्छु, जिम जाने गरेको छु म। अर्को where do you live? Where do you live? फेरि डु आयो, हेल्पिङ भर्ब। तिमी कहाँ बस्छौ? सिम्पल प्रेजेन्ट टेन्स है। तिमी कहाँ बस्छौ? Answer I live in Pokhara. I live in Pokhara यानि म पोखरामा बस्छु, म पोखरामा बस्छु। How long have you been here? How long have you been here? अब यो have been यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको फिलिङ्स हो, तर बिफोर छैन हैन। ल how long को अर्थ हुन्छ कहिलेदेखि, यानि तिमी यहाँ कहिलेदेखि छौ, कहिलेदेखि छौ तिमी यहाँ। How long have you been here? अब यो have been, has been, is am आरको बारेमा मैले डिटेलमा सिकाइसकेको छु च्यानलमा है। Next, I have been here for about 10 years. I have been here for about 10 years भनेको चाहिँ म लगभग 10 वर्षदेखि, यो फर भनेको देखि, म लगभग 10 वर्षदेखि यहाँ छु। Have been भनेको छु। जब हाम्रो यो सिन्स फर लाग्छ नि, have been लाउनुपर्छ, is am are लाउन पाइँदैन है। म लगभग 10 वर्षदेखि यहीँ छु। ल, have you ever met Rajesh Hamal? Have you ever met Rajesh Hamal? हेर्नुहोस् त, have आइरहेछ अनि मेट भित्री आइरहेछ। Have र भित्री भनेपछि कुन टेन्स हुन्छ? Present perfect tense. यो प्रेजेन्ट पर्फेक्ट टेन्स युज भइरहेछ है। र have you ever met Rajesh Hamal, यो एक्सपिरियन्स हो त्यहाँ होइन। एक्सपिरियन्सहरूको लागि जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरिन्छ। के तिमीले कहिल्यै, एभरको अर्थ कहिल्यै, पोजिटिभमा एभर, नेगेटिभमा नेभर हुन्छ है। के तिमीले कहिले राजेश हमाललाई भेटेका छौ? के तिमीले कहिले राजेश हमाललाई भेटेका छौ भनेर सोध्यो। बी, यस, अँ छ। I have met him once, मैले उहाँलाई एकचोटि भेटेको छु, मैले उहाँलाई एकचोटि भेटेको छु। अब राजेश हमाललाई फेरि राजेश हमाल भन्नु परेन नि त, अब के भन्ने? हिम भन्ने होइन। Do you think money buys happiness? Do you think money buys happiness? Do you think, के तिमीलाई लाग्छ कि मनी बाइज ह्याप्पिनेस भनेको पैसाले चाहिँ खुसीलाई किन्छ? बाइज भनेको V5, यो सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेछ। यो चाहिँ पोजिटिभ भयो, यो do you think यो चाहिँ क्वेसन भयो है, एउटै टेन्सको। के तिमीलाई लाग्छ कि पैसाले खुसी किन्छ, पैसाले खुसी किन्छ जस्तो लाग्छ तिमीलाई भनेर सोध्यो एले। बीले भन्यो yes to some degree. Yes यानि अँ, टु सम डिग्री भनेको केही हदसम्म, मतलब पैसाले केही हदसम्म खुसी किन्छ भनेर है त। How much money do you save for emergencies? फेरि do save, simple प्रेजेन्टको क्वेसन है। How much money do you save for emergencies भनेको तिमी इमर्जेन्सीको लागि कति पैसा सेभ गर्छौ, तिमी इमर्जेन्सीको लागि कति पैसा सेभ गर्छौ भनेर सोध्यो।
आपतकालीन अवस्थाहरूको लागि त पैसा चाहिन्छ, अनि कति पैसा सेभ गर्छौ तिमी भनेर सोध्यो। जनरली कति पैसा सेभ गर्ने गरेका छौ? Habit, routine. I save 10% of my salary every month. I save भनेको म बचत गर्छु, बचाउँछु। 10% अफ my salary भनेको मेरो स्यालेरीको 10% एभ्री मन्थ, हरेक महिना। म हरेक महिना आफ्नो स्यालेरीको 10% चाहिँ बचत गर्छु इमर्जेन्सीको लागि भन्यो उसले। Can you cook well? Can helping verb अगाडि आयो, यस नो क्वेसन। के तिमी राम्ररी खाना पकाउन सक्छौ? के तिमीलाई राम्ररी पकाउन आउँछ भनेर सोधे हो। सक्छौ तिमी? बीले भन्छ I can cook just simple dishes भनेको म चाहिँ बस, जस्टको अर्थ के हो? बस मात्र सामान्य खानेकुराहरू, सामान्य खानाहरू, सिम्पल सिम्पल डिसेसहरू चाहिँ पकाउन सक्छु। I can cook just simple dishes. Okay. Why do you like me? Why do you like me? Do तिमीलाई म किन मनपर्छ अथवा तिमी मलाई किन मन पराउँछौ? बीले भन्यो सिम्पल प्रेजेन्ट टेन्स है, because you are so naive. किनकि you are so naive भनेको तिमी चाहिँ धेरै नै सोझो छौ। नाइभको अर्थ के हुन्छ? सोझो, लप्पन छप्पन नजान्ने मान्छेलाई हामी नाइभ भन्छौँ है त। किनकि तिमी एकदमै सोझो छौ, त्यसैले मलाई तिमी मनपर्छ। What makes you happy? What makes you, makes V5 लगाइरहेछ क्वेसनमा पनि V5 लगाइरहेछ, डज आएन, do does आएन क्वेसनमा, किन? यो वाट आफैमा सब्जेक्ट हो क्या, त्यही भएर। यस्तो कुराहरू मैले पहिल्यै भिडियोहरूमा एक्सप्लेन गरिसकेको छु, त्यो भिडियो नहेरे मान्छेलाई गाह्रो हुन्छ यो है। What makes you happy भनेको चाहिँ तिमीलाई के कुराले चाहिँ खुसी बनाउँछ भनेर सोध्यो, तिमीलाई केले खुसी बनाउँछ? अनि बीले भन्छ good friends make me happy. Good friends भनेको राम्रा साथीहरूले चाहिँ मलाई खुसी बनाउँछन् रे। मेक V1 आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ सेन्टेन्स है। असल साथीहरूले मलाई खुसी बनाउँछन् रे, हैन। अर्को, when will you come? When will you come? Will अनि V1 simple future tense हैन। तिमी कहिले आउँछौ, तिमी कहिले आउनेछौ भनेर सोध्यो फ्युचरमा, तिमी कहिले आउनेछौ? बीले भन्छ I will come tomorrow. I will come tomorrow भनेको म भोलि आउनेछु, म भोलि आउनेछु। How long will you stay here? How long will you stay here? तिमी यहाँ कति समय बस्छौ, कति समय बस्नेछौ, कति समय रहन्छौ? Will stay, यो पनि सिम्पल फ्युचर टेन्सको WH question हो, त्यही भएर विल अगाडि आयो नि त, योभन्दा सब्जेक्टको अगाडिपट्टि आउँछ क्वेसनमा you helping verb है त। So how long will you stay here भनेको तिमी यहाँ कति समय बस्छौ, कति समय रहन्छौ त यहाँ। I will stay there for 2 weeks. I will stay there for 2 weeks, यो पनि सिम्पल फ्युचर। म त्यहाँ फर 2 विक्स यानि 2 हप्ता बस्नेछु, म त्यहाँ 2 हप्ता बस्नेछु। 2 हप्ता भनेको समय अवधि हो, समय अवधिमा हामीले के लगाउनुपर्छ? फर लगाउनुपर्छ है। How can I meet you? म तपाईँलाई कसरी भेट्न सक्छु त? How can I meet you? म तपाईँलाई कसरी भेट्न सक्छु? Just give me a call. बस मलाई एक कल दिनुहोस् न भने, एक कल दिनुहोस् न यानि मलाई एकचोटि फोन गर्नुहोस् न भने क्या, त्यसको अर्थ होइन, अर्थ बुझ्नु पऱ्यो। Do you have children? Do you have children? Have verb question, के तपाईँको छोराछोरी छन्? के तपाईँको चाहिँ बच्चा बच्ची छन्? बीले भन्छ no I don't have any children. के भन्छ? अह, I don't have any children, मेरा चाहिँ कोही छोराछोरी छैनन्, मेरा चाहिँ कुनै पनि छोराछोरी छैनन्। I don't have any children. I have no children भने भए पनि हुन्थ्यो, यहाँनिर के हुन्थ्यो? I have no children भने भए पनि हुन्थ्यो। What's your dream job? What is your dream job भनेको तिम्रो सपनाको जब के हो रे भनेको कस्तो जब भइदियोस् भनेर तिमी सपना देख्छौ, कस्तो काम तिम्रो एकदम सपनाको काम के हो? ल यस्तो काम भइदियो हुन्थ्यो भन्ने हुन्छ नि, के कुन काम हो तिम्रो भनेर सोधेँ होइन। My dream job is to become a great businessman.
मेरो सपनाको काम भनेको चाहिँ के हो भन्दा हो, इज भनेको हो, के हो भन्दा टु बिकम बन्ने, अ ग्रेट बिजनेसम्यान हो, एउटा ठुलो बिजनेसम्यान बन्ने, एउटा ठुलो व्यापारी बन्ने चाहिँ मेरो ड्रिम जब हो अरे है। Why did you call me yesterday? Did आइरहेछ, सिम्पल पास्ट टेन्स भयो है। सिम्पल पास्ट बाहेक अन्त त डिड आउँदैन। Why did you call me yesterday? तिमीले हिजो मलाई किन फोन गर्यौ? तिमीले हिजो मलाई किन फोन गर्यौ? I wanted to talk to you. Wanted भनेको म चाहन्थेँ, म तिमीसँग कुरा गर्न चाहन्थेँ, त्यसैले फोन गरेँ भने। म तिमीसँग कुरा गर्न चाहन्थेँ। I wanted, simple past tense. चाहन्छु भने भए वान्ट मात्र हुन्थ्यो होइन। Are you hungry now? Are you hungry now? के अहिले तपाईँ भोकाउनु भएको छ? के अहिले तपाईँलाई भोक लागेको छ? No, I have just eaten. I have just eaten. Simple के अरे प्रेजेन्ट पर्फेक्ट टेन्स। मैले भर्खरै खाएको हुँ, मैले भर्खरै खाएको छु, मलाई भोक लागेको छैन भने मैले भर्खरै खाएको छु। कुनै पनि काम भर्खरै पुरा भएको, अघि नै पुरा भएको, present perfect tense. Can I sit here? Can I sit here? कसैसँग पर्मिसन मागिरहेछ, के म यहाँ बस्न सक्छु? के म यहाँ बस्न सक्छु? Sure, this seat is free. अवश्य यो सिट फ्री छ, यानि खाली छ, यो सिट खाली छ, बस्न सक्नुहुन्छ भने। Can you drive a car? के तिमी कार चलाउन सक्छौ? Not now. अह, अहिले त होइन। I am still learning भनेको म अझै पनि सिक्दैछु। I am still learning, present continuous tense. म अझै पनि सिक्दैछु, अहिले पनि सिकिरहेको छु म। What are you going to tell him? Going to plus V1 है, यानि तिमी उसलाई के भन्न गइरहेका छौ, तिमीले चाहिँ उसलाई के भन्न आँटेका छौ, के भन्नेवाला छौ, के भन्न लागेका छौ, गोइङ टुको बारेमा है। I am going to tell him about you. I am going to tell him about you. म उसलाई तिम्रो बारेमा भन्न गइरहेको छु। ल यसरी गर्नु पऱ्यो। Why are you looking upset? Why are you looking upset? Are V4. तिमी किन दुखी देखिँदैछौ? तिमी किन अपसेट, एकदम तिमी किन उदास देखिरहेका छौ? यसरी भन्। बीले भन्छ because my father has been ill for a few days. Has been यहाँ पनि आयो अनि त्यसपछि विशेषता इल, किनकि मेरो बुवा चाहिँ केही दिनदेखि, फर अ फ्यु डेज केही दिनदेखि इल बिरामी, हेज बिन हुनुहुन्छ। मेरो बुवा चाहिँ केही दिनदेखि बिरामी हुनुहुन्छ। यसै गर्नु। What is bothering you? Bother V1, bothering V4, is plus V4, present continuous tense. What is bothering you? तिमीलाई केले दुःख दिइरहेको छ, तिमीलाई केले सताइरहेको छ भने, बोदर भनेको दुःख दिनु, सताउनु है। तिमीलाई केले सताइरहेको छ? I have financial issue. I have financial issue भनेको मेरो चाहिँ आर्थिक समस्या छ, फाइनेन्सियल प्रब्लम छ, पैसा छैन, बुवालाई अस्पताल लिएर गएको छ, बिरामी हुनुहुन्छ, यस्तो। Why don't you ask your brother for money? A why don't you ask your brother for money? तिमी किन आफ्नो दाइसँग वा भाइसँग चाहिँ पैसा माग्दैनौ? आस्क फर भनेको माग्नु, आस्क फरको अर्थ हुन्छ माग्नु। तिमी किन आफ्नो दाइ वा भाइसँग चाहिँ पैसा माग्दैनौ? माग न बरु भनेर सल्लाह दिया हो क्या भने है। He doesn't think that it is his responsibility. He doesn't think भनेको उसले यो सोच्दैन कि, डजन्ट सिम्पल प्रेजेन्ट टेन्स, कि it is his responsibility, कि यो चाहिँ उसको जिम्मेवारी हो भनेको मम्मी बुवाको चाहिँ जिम्मेवारी मेरो पनि हो भनेर उसले सोच्दैन, त्यही भएर उसँग पैसा म माग्दिनँ भन्यो यो बीले। He doesn't think that, उसले यो सोच्दैन कि यो चाहिँ उसको रेस्पोन्सिबिलिटी हो भनेर सोच्दैन अरे। यसै भन्नु पऱ्यो है त। What will you do then? त्यसो भए, देनको अर्थ त्यसो भए तिमी के गर्छौ त? What will you do, के गर्छौ त? अब फ्युचर भएर विल भयो, त्यसो भए अब तिमी के गर्छौ त? I have no idea. I have no idea. खोइ मलाई त केही थाहै छैन, केही आइडियै छैन, केही विचारै छैन भने। I have no idea, मसँग कुनै आइडिया छैन। If I have some money, sorry, I have some money, मसँग केही पैसा छ। If you need it, feel free to ask me. If you need it भनेको यदि तिमीलाई आवश्यक पर्यो भने, फिल फ्री भनेको अप्ठ्यारो नमान। फिल फ्रीको अर्थ अप्ठ्यारो नमान्नु क्या, होइन? सो अप्ठ्यारो नमान, टु आस्क मी भनेको मलाई भन्न अथवा मसँग पैसा माग्न अप्ठ्यारो नमान। तिमीलाई पैसा चाहियो भने मसँग पैसा माग्न अप्ठ्यारो नमान, मसँग अलिकति पैसा छ भन्यो यसले। बीले भन्छ, thank you so much, धेरै धेरै धन्यवाद। I will ask you whenever I need it. यो आर है। I will ask you, म तिमीलाई भन्नेछु, म तिमीसँग माग्नेछु। यहाँनिर फर नआए पनि अब बुझिन्छ कि है। म तिमीसँग माग्छु, whenever I need it भनेको जब जब मलाई आवश्यक पर्छ, जतिसुकै बेला मलाई आवश्यक पर्छ त्यतिसुकै बेला म माग्छु। जुनसुकै मलाई आवश्यक परेको जुनसुकै बेला होस् म तिमीसँग माग्छु भनेर भन्यो बीले। सो यसरी नै हो कन्भर्सेसन गर्ने। हेर्नु, डेली लाइफमा त अब कन्भर्सेसन गर्नु गर्दा लाखौँ सेन्टेन्सहरू हुन्छ होइन। अब हामीले इङ्ग्लिस ग्रामरको सेन्टेन्सहरू बनाउन राम्रोसँग नजानिकन जति नै सिके पनि, जति नै भिडियो हेरे पनि केही हुनेवाला छैन। राम्रोसँग पहिला सेन्टेन्स बनाउन जान्ने हुनुपर्छ। अनि टेन्सहरू, मोडल भर्ब्सहरू, इङ्ग्लिस ग्रामरका विभिन्न अरू अरू स्ट्रक्चरहरू लगाएर सेन्टेन्स राम्रोसँग बनाउन सक्नुभयो भने इङ्ग्लिस बोल्न आफै सक्नुहुन्छ। अब अहिले मैले यहाँ जति पनि सेन्टेन्सहरू लिएर आएको छु, एकदम बेसिक सेन्टेन्सहरू छ होइन। जस्तै अब simple present, simple past, simple future, present continuous, present perfect, present perfect continuous, यस्तै यस्तै टेन्सहरू लिएर आएको छु मैले है त। सो I hope तपाईँहरूले यो पक्कै पनि बुझ्नु भएको छ र यो नेपालीमा मैले यसलाई भन्दै जाँदा इङ्ग्लिस ग्रामरको स्ट्रक्चरलाई पनि मैले एक्सप्लेन गर्दै गर्दै गएको छु। अब तपाईँले कतिको बुझ्न सक्नु भएको छ होइन, यसलाई राम्रोसँग अभ्यास गर्नुहोस्, दोहोऱ्याएर हेर्नुहोस्। यो सेन्टेन्सहरूलाई दोहोऱ्याएर तेह्राएर सुन्नुभयो भने पनि डेली लाइफमा इङ्ग्लिस बोल्नुको लागि ए यो कुरालाई यसरी भनिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनसक्छ। ओके, सो I hope तपाईँहरू सबैलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।